गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। आज यो मेरो हातमा नोकियाको फोन रहेको छ। यो मोबाइलबाट अर्को मोबाइलमा फोन गरेको आवाज चाहिँ बुझिँदैन, सुनिँदैन भनेर यो फोन मलाई दिनुभएको छ। यस्तो समस्यालाई कसरी हल गर्ने भन्ने बारेमा यो भिडियोमा म तपाईँलाई जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला। गाइज, यो फोनबाट म यो फोनमा ट्राई गर्नेछु है। यो फोनबाट म यो फोनमा एकचोटि फोन गरेर म ट्राई गर्नेछु, के सुनिन्छ या सुनिँदैन। ओके, यो फोन दुइटै लाउडमा हुन्छ। फोन आयो। अब म यहाँदेखि स्पिकर लाउड, यहाँ लाउड, छ्या, फोन पो काटिदिएर यहाँ फेरि phone. Okay, hello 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 hello, सुनिरहेको छैन है। हेलो हेलो हेलो, लाउडमा छ है यो speaker off. Hello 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 hello, छैन। अब यो speaker on. Hello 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 hello, यहाँ सुनिरहेछ, यहाँ सुनिरहेको छैन है। ओके, यस्तो प्रब्लम नोकियाको फोनमा अलिकति कमै आउँछ। हेरौँ, यो मोबाइलको माइकमा प्रब्लम छ। यहाँनिर एउटा सानो दुलो देख्न सक्नुहुनेछ। यो दुलोभित्र एउटा माइक हुन्छ। त्यो माइकको फल्टले गर्दाखेरि यो आवाज उता सुनिएको छैन। यो मोबाइलको मोडल हो TA1174 है। यो नोकिया 105 को मोडल भन्दा पनि हुन्छ। यो फोनलाई कसरी बनाउने भन्ने बारेमा म तपाईँलाई मजाले जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ तपाईँले। बेसिकली कुरा हो यो, सजिलो नै छ माइक बनाउनलाई, त्यस्तो अप्ठ्यारो काम होइन, यो बेसिक कुरै हो। फोनको स्क्रु सबै अन गरौँ। ओके, यो फोनको सिम पनि निकालौँ। ओके, यति भइसकेपछि यसलाई यहाँ राखौँ। देख्न सक्नुहुनेछ गाइज, माइक यो हो, यो प्रब्लम छ, यसको प्रब्लम छ। यो फोनलाई निकाल्ने, अर्को नयाँ लगाउने है। यही सेम माइक लाउनु पर्दैन, हामीसँग एउटा युनिभर्सल माइक, चाइनिज माइक पाउँछ यो टाइपको, यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ यहाँनिर लाउँदाखेरि मजाले सुनिन्छ। ओके, अब म यसलाई निकाल्छु। यो पछाडिको यो लबरको चिजहरू सबै निकाल्नु पर्ने हुन्छ। हिट गरेर उकाउनु पर्ने हुन्छ माइकलाई। हिट गर्दाखेरि हाम्रो यो पछाडिको यो किप्याड हो, यो सबै डढी गयो भने फेरि मजा आउँदैन है। यहाँ माथि पेस्ट लाउनु होला चट्ट। पेस्ट लगाइसकेपछि अब हामीले यो हिट हट गनले उकाउनु पर्ने हुन्छ है। हट गनले यो मैले फाइनल्ली उकाइसकेँ। यो माइक हो, यो माइक ड्यामेज भएको छ या यहाँनिर यो लाइनिङ खराब छ। हेरौँ।
Hello, please open the door.
यसलाई सबैभन्दा पहिला रिडिङ चेक गर्नुपर्ने हुन्छ।
Okay.
Reading check गर्नुपर्ने हुन्छ। यो पोजिटिभ, यो नेगेटिभ भाग। ओके, यो ठिक छ। माइक खराब छ, माइकलाई चेक गर्न सकिन्छ।
पार्टनरसँग फोन भएन।
माइकलाई चेक गर्ने सिस्टम।
ना बोल्न दिनु दिन अहिले नै छ नि हौ।
यो माइक खराब नै छ। ओके, यो माइक म लाउँछु यहाँनिर। एकछिन बसौँ ल। माइकलाई ओके, यो तरिकाले माइकलाई राख्नुहोला, एक आपसमा सर्ट नहुने तरिकाले। ओके, यो अब हामीले यस्तरी यो टेप चाहिँ मुनि लाउनु पर्ने हुन्छ, किन भन्दा यहाँ सर्ट हुने सम्भावना हुन्छ, प्लस माइनस जुध्ने सम्भावना हुन्छ, त्यसैले यो यहाँनिर लाउने हो। फोनलाई म एकचोटि अब यसलाई प्याक गर्छु। ओके, फोन जोइन हुँदैछ। सब क्लिपलाई म लाउँछु, अब सिमलाई लाउँछु। ब्याट्री लगाउँ, फोन अन गरौँ। फोन अन हुँदैछ, फेरि ट्राई गरी हेर्नुपर्ने हुन्छ। फोन अन भयो। ओके, हेलो हेलो, देख्न सक्नुहुनेछ। हेलो हेलो, ओके, यो चाहिँ यो प्रब्लम हल भइसकेको छ गाइज। सुन्नुभयो तपाईँले, माइकले काम गर्न थालिसक्यो। यो एउटा बेसिक कुरा हो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको भिडियो यति नै।